नमस्कार, कार्यक्रम निगरानीमा स्वागत छ। म पुण्य धमला। दर्शकवृन्द, छिटो धनी बन्ने लोभले देशमा अपराध बढिरहेका छन्। अपराधले मात्रै होइन, नेताले मचाएका काण्डै काण्डले समेत देश बदनाम बन्दा आशा गर्नेहरूभन्दा निराश बन्दै घरदेश छाडेर परदेश रोज्नेहरू धेरै छन्। यहाँ नेताले मचाएका काण्डले देशलाई मात्रै बदनाम बनाएको छैन, काण्ड र फण्डाको राजनीतिले जनतालाई समेत वाक्कदिक्क बनाएको छ। तर के गर्नु, यिनै काण्डवाला नेता नै राजनीतिको केन्द्रमा छन्। जनताको मत लिएर सत्तामा हालीमुहाली गरिरहेका छन्। फोहोरी राजनीतिबाट वाक्कदिक्क बनेका जनताले अहिले सामान्य रूपमै भए पनि जनमत केही फेरेर सुधारको चेतावनी भने दिइरहेका छन्। बारम्बार प्रधानमन्त्री बनेका, अझै बन्ने दाउमा रहेका केपी शर्मा ओली, प्रचण्ड अनि शेरबहादुर देउवाहरूबाट जनताले आशा गर्नुपर्ने कुनै ठाउँ नै छैन। बारम्बारको परीक्षणबाट फेल भएका यिनै नेताले पार्टी र सत्तामा सिन्डिकेट कायम राख्दा अहिले त दलका युवा नेताहरूमाथि नै आक्रोश बढिरहेको छ। काङ्ग्रेस, एमाले अनि माओवादी केन्द्रका युवा नेताहरू खुलेर बुढा पुराना नेताको विरोधमा उत्रिन पुस्तान्तरणको अभियानमा सक्रिय बन्न नसक्दा केही युवा नेताहरूले भने बुढा नेतालाई चुनौती दिँदैछन्। देशको राजनीति मात्रै नभएर यति बेला व्यापारको नाममा समेत ठगी धन्दा मौलाएको छ। बिचौलियाको रजगज मज्जैले चलेको यो देशमा ब्राभो टेलिभिजनको बिक्री वितरण र ब्रान्डिङको नाममा समेत अनौठो ठगी धन्दा चल्दै आएको रहस्य बाहिरिएको छ। 29 महिनासम्म किस्ता तिरेर उपहारका नाममा television, fridge, washing machine, motorcycle अनि एउटा सदस्यलाई पचासौं लाखको गाडी उपहार दिने ब्राभो ग्रुपको धन्दा आखिर के हो त? यसै विषयमा केन्द्रित हुनेछ आजको निगरानी। पूर्व उपप्रधान एवं गृहमन्त्री समेत रहेका रास्वपा सभापति रवि लामिछाने देशको फोहोरी राजनीति सफा गर्ने आशा धेरैले गरेका थिए, तर उनै रवि अहिले सहकारी ठगीको आरोप झेल्दै अदालती गोलचक्करमा छन्। नेताहरूका काण्ड र फण्डाले देशलाई बदनाम बनाउँदै पिरोलिरहँदा इमान्दार भन्दा फटा ठगहरूकै दबदबा देशमा चलिरहेको छ। छिटो सजिलो माध्यमबाट धनी बन्ने होडले देशमा इमान्दार भन्दा बेमानहरू बढ्दैछन्। यही भिडमा थपिएको छ इलेक्ट्रोनिक्स सामानको बिक्री वितरण गर्ने नाममा खुलेको ब्राभो डिजिटल वर्ल्ड प्राली, जुन कम्पनीले ब्राभो ब्रान्डको टिभी बेच्ने बहानामा अवैध नेटवर्किङ शैलीको धन्दा र चिट्ठाको अवैध कारोबार गर्दै आएको रहस्य बाहिरिएको छ। आखिर ब्राभो टेलिभिजनको नाममा व्यापार गरिरहेको कम्पनीले के गरिरहेको छ त, अनि यहाँका ग्राहकले नै हामी माझ आएर कस्तो गुनासो गरे त? बाँकी हेरौँ यो रिपोर्टमा। इलेक्ट्रोनिक्स सामानको बिक्री वितरणको नाममा अर्बौंको ठगी धन्दा,
एकदम गैर कानुनी देखियो। सरकारले के हेरिरहेछ?
गाडीमा पनि यिनीहरूले धाँधली गरेर गाडी पनि आफ्नै मान्छेलाई पार्यो।
सामान बेच्ने होइन, नेटवर्किङ र कानुनले वर्जित गरेको चिट्ठाको कारोबार। को को हुन् त ठगका नाइके? सहभागी भएर भन्नुभयो यो चाहिँ
400 जना ग्राहक बनाउनु भयो भने बुलेट बाइक पाइहाल्नुभयो
400 बन्ने बित्तिकै उपाय।
होइन? बुलेट बाइक सँगसँगै सुरु किस्ताको चाहिँ 500को दरले 2 लाख पाइहाल्नुभयो होइन सर? यो चाहिँ कति बनाउँदा कति एमाउन्ट पाउँछ भन्ने यसमा छ।
Bravo digital world Kathmandu commerce and ट्रेडको अनौठो ठगी धन्दाको पर्दाफास।
Bravo digital world private limited 2077-78मा company रजिस्टरको कार्यालयमा रजिस्टर नम्बर 262792मा दर्ता भएको एउटा कम्पनी, जसले इलेक्ट्रोनिक सरसामानको बिक्री वितरणको उद्देश्य राखेको छ। तर यो कम्पनीले उद्देश्य विपरीत कमिसन र आकर्षक अफरको लोभमा हजारौं ग्राहकमाथि ठगी गरेको रहस्य बाहिरिएको छ। ब्राभो टेलिभिजनको ब्रान्डिङ र बिक्री वितरण गरिरहेको दावी गर्ने ब्राभो डिजिटल वर्ल्ड मार्फत वर्षौंदेखि हरेक महिना गोला तानेर चिट्ठा कार्यक्रम मार्फत television, washing machine, fridge, home theatre, मोटरसाइकलदेखि अन्तिमका एक ग्राहकलाई गाडी समेत उपहार दिने गरिएको छ। एकपटक कम्पनीले जारी गरेको यो आकर्षक बुकलेट र तामझाम सहितको चिट्ठा कार्यक्रमको झलक हेर्नुहोस्।
इलेक्ट्रोनिक सरसामानको बिक्री वितरणको उद्देश्य राखेको यो कम्पनीले वर्षौंदेखि आकर्षक उपहारको लोभमा सदस्य बनाइरहेको छ, तर कम्पनी सदस्य नभएर ग्राहक बनाइरहेको जिकिर पनि गर्छ। पहिलो किस्ता बापत यसअघि 1175 रुपियाँ गर्दै 29औं किस्तासम्म गरेर वर्षमा 22,20,75,000 असुल गर्दै आएको यो कम्पनीले अहिले 1395 रुपियाँ प्रति व्यक्ति पुर्याएको छ। ब्राभो टेलिभिजनको बिक्री वितरण र ब्रान्डिङ गरिरहेको कम्पनीमा जोडिने ग्राहकलाई मुनाफाबाट आकर्षक उपहार अनि सामान बेच्ने भूमिका खेले बापत कमिसन नभएर तलब सुविधा दिइरहेको दावी कम्पनीका अधिकारीहरूले गर्दै गर्दा ब्राभोसँग जोडिएर ठगीमा परेका गैर कानुनी चिट्टामा सहभागी गराएको भन्दै केही सदस्यहरू हाम्रो कार्यालयमै आइपुगेका छन्। ब्राभोले टेलिभिजन बेचेको नभई अवैध नेटवर्किङ र चिट्टा कारोबार गरिरहेको भन्दै पीडित सदस्यले हामीसँग गरेको यो गुनासो सुनौ।
पैसालाई सोचेनन् क्या उसले, त्यो सामानहरू हेर्दाखेरिमा होइन त्यति आकर्षणको तरिकाले निकालेको छ। पैसालाई उसले पनि साथी 800 पर्छ त हो नि महिनामा भन्ने हिसाबमा गइयो होइन। साथीभाइले ल्याइसकेपछि नाइ भन्ने कुरो पनि भएन होइन। त्यही दौरान अब यो खेलियो। अब खेल्दै जाँदाखेरि अब यो 24 किस्ता भनेर बुकमा उ गरेको छ र अर्को 5, 10, 15 गर्दै जाँदाखेरि अर्को थपिँदाखेरि 27 किस्तासम्म यो पुगेको छ होइन। त्यसरी पुग्दै जाँदाखेरि अब खेल्यो, त्यो दिनजेलसम्म त हामीलाई थाहा छैन नि त। अब हामी त अब त्यहाँ फेरि उनीहरूको रुल्स पनि पढ्यौँ। रुल्स पढ्दाखेरि अब सबै चित्त बुझ्दै जस्तो देखियो र जुन 8 नम्बरमा गएर अनिखेर टक्क अडियो 8 नम्बर उनीहरूको रुल्समा होइन। त्यसमा चाहिँ के छ भनेदेखि अनि 30,000भन्दा माथिका सामान परेको खण्डमा उनीहरूको फेरि रेट के छ भने 24 इन्चको टिभीलाई 32,000 कि यस्तै 34,000 भनेर रेट राखेको थियो। त्यो भनेपछि त 30,000भन्दा माथिको सामानलाई त 10% कटाएर पैसै फिर्ता गर्ने भनिसकेपछि पऱ्यो भने कारै पऱ्यो अथवा अरू सामान नै पऱ्यो। इनकेस परेन भने पनि 10% भने के हो र होइन, यत्रो पैसा तिरिन्छ होइन, 2-3 हजार जाला, अरू पैसा त फिर्ता आउँछ भन्ने भयो नि त होइन। त्यो हिसाबले पनि खेलियो। त्यसरी खेल्दै जाँदाखेरि अब उनीहरूको रुल्स त्यो पनि छ 8 नम्बर बुँदामा होइन, 10% कटाएर बाँकी पैसा फिर्ता। अन्तिममा आएर त्यो पनि दिएनन् उनीहरूले। के भन्यो, हाम्रो वकिलले चाहिँ मिस्टेक गरेछन् भन्यो। त्यो त उनीहरूको गल्ती हो नि त कम्पनीको होइन। कम्पनीको गल्ती हुँदाहुँदै पनि उनीहरूले चाहिँ जबरजस्ती तरिकाले पैसै नदिने। इभन त्यो निकालिसकेपछि अर्को बुकलेट निकालेर त्यो बुँदै हटाइ पनि दिएको छ क्या,
अर्को नयाँ बुकलेटमा त्यो बुझाइ
अर्को नयाँमा चाहिँ त्यो 8 नम्बरको बुँदै छैन भनेपछि यो त सिधै ग्राहकहरूलाई त एकदम चाहिँ नि मारमै पारेको छ होइन। अर्को कुरो चिट्ठाको हिसाबमा खेलाइदिएको छ नेपालको कानुनमा। जबकि अहिले तपाईँले भने जस्तै हामीले चाहिँ चाडपर्वमा यसो चाहिँ खसी बोका उ गर्दाखेरि त होइन जिल्ला प्रशासन कार्यालयबाट स्वीकृति लिनुपर्छ भने यो त ठुलो एमाउन्टको कुरो हो। त्यस कारण यो कसरी चाहिँ नि सञ्चालन गरिरहेछ होइन, एकदम गैर कानुनी देखियो। सरकारले के हेरिरहेछ? त्यस कारण चाहिँ म चाहिँ अब अरू नेपाली जनताहरूलाई पनि होइन सतर्क गराउन चाहन्छु कि तपाईँले यसरी नलोभिनु।
आकर्षक उपहारको लोभमा परेर अहिलेसम्म लाखौंसँग करोडौं करोड असुलेको यो कम्पनीले एउटा ग्राहक थप्नेलाई 500 रुपियाँ कमिसन दिन्छ। 400 ग्राहक बनाउनेलाई बुलेट बाइकदेखि पहिलो किस्ता बापत 2 लाख नगद अनि हरेक महिना 1 लाखको दरले 29 किस्तासम्म कमिसन समेत दिने गरेको छ। एकपटक कम्पनीकै प्रतिनिधिले हाम्रो स्टिङ अपरेसनका क्रममा स्वीकार गरेको यो अडियो सुन्नुहोस्।
400जना ग्राहक बनाउनु भयो भने बुलेट बाइक पाइहाल्नुभयो
सहभागी भएर हुने भयो यो चाहिँ 400 बन्ने बित्तिकै उपाय
होइन? बुलेट बाइक सँगसँगै सुरु किस्ताको चाहिँ 500को दरले 2 लाख पाइहाल्नुभयो होइन सर? यो चाहिँ कति बनाउँदा कति एमाउन्ट पाउँछ भन्ने यसमा छ।
सहभागी भएर हुने भयो यो चाहिँ
400जना ग्राहक बनाउनु भयो भने बुलेट बाइक पाइहाल्नुभयो
400 बन्ने बित्तिकै उपाय।
होइन? बुलेट बाइक सँगसँगै सुरु किस्ताको चाहिँ 500को दरले 2 लाख पाइहाल्नुभयो होइन सर? यो चाहिँ कति बनाउँदा कति एमाउन्ट पाउँछ भन्ने यसमा छ।
विगतमा ब्राभो digital world private limited मार्फत सदस्य बनाएर नेटवर्किङ धन्दा गरे जस्तै गरी उपहार बाँडिरहेको यो कम्पनीले अहिले धन्दावाला कम्पनी नै फेरेको छ।
विगतको कम्पनीबाट गरिरहेको गतिविधि यदि ठिक थियो भने ब्राभो डिजिटलको ठाउँमा काठमाडौँ कमर्स एन्ड ट्रेड प्रणाली किन आवश्यक पर्यो? जुन कम्पनी ब्राभो टेलिभिजनको डिलर र बजार प्रतिनिधिका रूपमा काम गर्ने उद्देश्य राखेर यही आर्थिक वर्ष 2081-82 मा 35 83 33 दर्ता नम्बरमा दर्ता भएको देखिन्छ। ब्राभो डिजिटल रामप्रसाद शिवाकोटीको नाममा दर्ता भए पनि ब्राभो टेलिभिजनको ब्रान्डिङ अनि बिक्री वितरणका नाममा चल्दै आएको धन्दामा नवीन ढकाल, भरत ढकाल, पूर्व प्रहरी अधिकारी रमेश कुमार श्रेष्ठ समेतका व्यक्तिहरूको ठुलो हात रहेको र गलत काम गर्दा समेत राज्यले देखेर नदेखे चाहिँ गरिरहेको गुनासो पीडितहरूले गरिरहेका छन्। यो पनि सुनौ।
यो नियमहरू सबै भनेको अनुसारले यिनीहरूले गर्छ भनेर सोद्धाखेरि साथीभाइहरूले ल मैले सोद्धा हुन्छ, यो नियमबाट हुने भएको, यही अनुसारले चल्ने भएको हुनाले हामीले यो बुकमै यो नियम लेखेको भन्यो उहाँहरूले। ल ठिकै छ भनेर हामी खेल्यौँ। यसमा 8 नम्बरमा के लेखेको छ भने 30,000भन्दा माथिको सामग्री पऱ्यो भने चाहिँ 10% कटाएर पैसा लिन चाह्यो भने पैसा फिर्ता दिने छ भनेपछि हाम्रो टोटल हिसाब गर्दा 31,725 जान्छ। 31,725मा 10% कटाएर भने 29,000 पाइहाल्छ। जम्मा 2,000 भाग्यमा छ भने गाडी पर्छ या बाइक पर्छ, भाग्यमा छैन भने पैसा फिर्ता पाउँछ। जम्मा अब 1,500 2,000 काट्ने त हो नि भन्ने सोचेर खेल्यो। खेलिसकेपछि लास्टमा हामीलाई के परेन, गाडीमा पनि यिनीहरूले धाँधली गरेर गाडी पनि आफ्नै मान्छेलाई पार्यो, तल खसालेर त्यहाँबाट जुत्ताबाट निकालेर यिनीहरूले लुकाएर त्यसरी गाडीमा पनि फ्लड गर्यो। पहिला खेलाउँदाखेरि जुन जति चाहिँ मान्छेहरू खेलेको छ त्यो खेल्ने मान्छेहरूले नि गएर बल तानेर गोला प्रथाबाट एकदम फेयर गरेको थियो। लास्टमा चाहिँ यिनीहरूले विराटनगरबाट यो जुन खेलाउने प्रोफेसनल मान्छेहरू, जुन जालसाजी गर्न सक्ने मान्छेहरू, त्यस्तो फटा मान्छेहरूलाई बोलाएर तिनीहरूलाई मात्र कन्टिन्यू तान्न लगाएर खेलाएर राम्रो कुराहरू चाहिँ यो जुन गाडीहरू भनेको उनीहरू आफैले पनि पारे। त्यो पनि हामीले देखिसकेपछि चाहिँ जे हुनु भइहाल्यो, अब यो सकाइदिउँ भनेर हामी अब यो 10% कटाएर हामीलाई पैसा फिर्ता लिन हाम्रो टोटल 31,750 गएको छ। 30,000भन्दा माथि भनेपछि टिभीको मोल उनीहरूले 32,500 आएको छ 24 इन्चको टिभीको। भनेर हामीसँग टिभी घरमा अलरेडी भएको हुनाले 10% कटाएर पैसा दिनु भन्दाखेरि यो दिन मिल्दैन, यो त वकिलले मिस्टेक गरेको कुरा हो, या हामीले कहाँ दिन्छौँ भनेको छ, हामीले दिन्छौँ भनेको छैन भनेपछि यो तपाईँहरूकै बुक होइन भन्दा हो भन्छ। तर यो 8 नम्बरको जुन यो लेखेको छ यो अनुसारले तपाईँले गर्छु भनेर किन तपाईँले अहिले हुँदैन भनेको, पैसा भनेको त हामीले दिने गरेको छैन, बरु सामान लान्छ भने सामान चाहिँ दिन्छौँ भनेर जति पनि छ सामानहरू चाहिँ सबै चाइनिज सामानहरू मात्रै देखायो। टिभी पनि परेको मान्छेले टिभी हेर्दा टिभी पनि एकदम हलुको, साउन्ड एकदमै खत्तम, त्यस्तो टिभी छ 24 इन्चको टिभी। हामीलाई अमेरिकन ब्रान्डको टिभी एकदम राम्रो छ, त्यो टिभी हेऱ्यो भने अरू टिभी हेर्न मन लाग्दैन भनेर यसरी लोभ्या। पछि हेर्दाखेरि सबै चाइनिज सामान यहीँ ल्याएर फिटिङ गर्ने, बनाउँदा नेपालीले बनाएको। फेरि उसले नै भनेको छ कि फेरि त्यहाँ बोल्दाखेरि तपाईँहरू एकदम खुसी भाग्यमानी हुन्छ, नेपालमा टिभी बनाएको छ, टिभी कम्पनी खोलेको छ भनेर फेरि यसरी भ्रममा हाल्दै जति पनि छ मान्छेहरूलाई एकदमै ब्रेन वास गरेर फकाइ फकाइ वर्षै महिनै पछि पैसा दिइराख्ने वातावरण क्रिएट गरेर यसरी चाहिँ ठगी धन्दा गरेको थाहा पाइयो। अब अहिलेसम्म हामीले जुन तिरेको बाबतबाट 10% कटा गरेर पैसा फिर्ता पाउनु पनि अहिलेसम्म दिएको छैन। गर्ने भनेको एउटा मान्छे छ, ब्यागमा एउटा मान्छेको फर्म दर्ता गरेर रामप्रसाद शिवाकोटी भन्नेको नाममा फर्म दर्ता गरेर खेलाएको छ। फर्म कसरी दर्ता गरेको छ भने इलेक्ट्रोनिकको सामानको काम गर्ने भनेर फर्म दर्ता गरेको छ, बिक्री वितरणको काम गर्ने भनेर। तर चिट्ठा यसरी खेलाइरहेको छ। यो त कुनै पनि हाम्रो नेपालमा चाहिँ एकजनाबाट 50जना 100जना पुग्ने बित्तिकै नेटवर्किङ बिजनेस छ भनेर समाउने गरेछ भनेर बुझेको थिएँ। तर यो चाहिँ अब 7,000 मान्छे भनेर त धेरै मान्छे हो, त्यो भएपछि इलिगल त काम पक्कै पनि गर्दैन भन्ने त्यो विश्वासले हामीले खेलेको हो। तर अन्तमा आएर हेर्दाखेरि यो सबै इलिगलै रहेछ, यो त सबलाई फकाएर ठगी धन्दै गरेको।
ब्राभो वा काठमाडौँ कमर्स एन्ड ट्रेड जे जस्ता कम्पनीका नाममा भए पनि ब्राभो टेलिभिजन बेच्न प्रमोसन गर्न नभई यो गिरोहले ठगीकै योजना बनाएको प्रष्ट देखिन्छ। किनकि एउटा व्यापार गर्ने कम्पनीले एउटा अवधिमा निश्चित व्यक्तिलाई टार्गेट गरेर निश्चित रकमको मासिक कित्ता तोक्दै उपहारको सिलिङ तोकेबाट पनि यो व्यापार नभएर छिट्टा नै हो भन्ने यकिन गरिएको छ। विराटनगर, काठमाडौँ, झापा लगायतका स्थानमा लक्षित गर्दै वर्षमै दुईवटा छिट्टा कार्यक्रम यो गिरोहले सञ्चालन गर्दै आएको छ। अहिले झापामा उपहार योजना चलाइरहेको कम्पनीले फागुनबाट काठमाडौँमा अर्को 7,000को समूहलाई फन्दामा पार्ने गरी धमाधम काम गरिरहेको छ? व्यापारको सकारात्मक उद्देश्य बोकेको कम्पनीले एउटा सिजनमा किन 7000 व्यक्तिलाई मात्रै टार्गेट गरिरहेको छ त? टेलिभिजन बेच्ने कम्पनीले सुरुमै टिभी उपलब्ध गराएर किस्ता योजनामा सहभागी गराउनुको साटो किन हरेक महिना चिट्टा अभियानलाई प्रमुख प्राथमिकता बनाइरहेको छ? अनेक प्रश्नहरू यति बेला उब्जिरहेका छन्।
राजनीतिमा अपराधीकरण र अपराधीकरणभित्र राजनीति घुस्दै गर्दा देशमा ठगहरूको बिगबिगी बढेको छ। गुण्डाका लागि नेता अनि नेताका लागि गुण्डा बिचौलिया प्याराबन्दा व्यापारका नाममा ब्राभो समूहले गर्दै आएको अवैध कारोबार र ठगी धन्दाबारे कार्यालयमा पुगेर हामीले गरेको स्टिङ अपरेसनबारेको थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। ब्राभो डिजिटल वर्ल्ड र काठमाडौँ कमर्स एन्ड ट्रेड प्रालीले ब्राभो ब्रान्डको टेलिभिजन सेट बेच्ने बहानामा चलाइरहेको ठगी धन्दा आखिर के हो त? पीडित ग्राहकले हामीसँग गरेको गुनासो, नेटवर्किङ र चिट्ठाको अवैध कारोबारबारे हामी वास्तविकता बुझ्न कार्यालय समय पुगेका छौँ। हामी वास्तविकताको खोजी गर्दै ब्राभो डिजिटल वर्ल्डको दिल्ली बजार स्थित कार्यालयमा पुग्दा हामी ग्राहक बनेर पहिलो पटक पुग्दा त्यहाँ उपलब्ध कर्मचारीले गरेको व्यवहार र अभिव्यक्ति अनि हामी अर्को दिन सञ्चारकर्मीको भेषमा पुग्दा त्यहाँ उपलब्ध कर्मचारीले गरेको व्यवहार र अभिव्यक्तिको थप प्रसङ्ग, अभिव्यक्ति आखिर कस्तो थियो त? अबको क्रममा यो देखाउँछौँ। इलेक्ट्रोनिक सामानको बिक्री वितरणको नाममा अर्बौंको ठगी धन्दा,
एकदम गैर कानुनी देखियो। सरकारले के हेरिरहेको छ?
गाडीमा पनि यिनीहरूले धाँधली गरेर गाडी पनि आफ्नै मान्छेलाई पारे।
सामान बेच्ने होइन, नेटवर्किङ र कानुनले वर्जित गरेको चिट्ठाको कारोबार। को को हुन् त ठगका नाइके? सहभागी भएर भन्नुभयो यो चाहिँ
400जना ग्राहक बनाउनु भयो भने बुलेट बाइक पाइहाल्नुभयो
400 बन्ने बित्तिकै उपाय।
होइन? बुलेट बाइक सँगसँगै सुरु किस्ताको चाहिँ 500को दरले 2 लाख पाइहाल्नुभयो होइन सर? यो चाहिँ कति बनाउँदा कति एमाउन्ट पाउँछ भन्ने यसमा छ।
Bravo digital world Kathmandu commerce and ट्रेडको अनौठो ठगी धन्दाको पर्दाफास।
ब्राभो टेलिभिजन बिक्री वितरणको नाममा भइरहेको ठगी धन्दा, कानुनले वर्जित गरेको चिट्ठा कारोबार, दर्ता प्रक्रिया समेत पुरा नगरी भएको नेटवर्किङ शैलीकै कारोबारबारे गुनासो आएपछि हामी वास्तविकता बुझ्न ब्राभो टेलिभिजन वर्ल्डको कार्यालयमा रहेको कालिका स्थानसम्मै पुगेका छौँ। गुनासो गर्ने बाहेक अन्य केही ग्राहकले समेत यो विषयबारे तथ्य बुझेपछि हामी सबैभन्दा पहिला ग्राहक नै बन्ने भन्दै कार्यालयमा पुग्यौँ। जति बेला कार्यालयमा उपलब्ध कर्मचारीले हामीलाई आकर्षित गर्न बाँडेका ती आश्वासन सुन्नुहोस्, उनीहरू कुन सदस्यले पठाउनुभयो भन्दै हामीमाथि बारम्बार केरकार गरिरहेका थिए।
हजुरहरू केमा इङ्गेज हुनुहुन्थ्यो सर पहिला?
हजुर, एनजिओ त्यस्तैतिर पढ्ने, त्यस्तैतिर गर्ने हो।
केमा इङ्गेज हुनुहुन्थ्यो?
त्यो अरूको अगाडि पछाडि लाग्ने भन्दा आफै केही गऱ्यो भने भन्ने तरिकाको पनि हो मेन चाहिँ।
डाइरेक्ट आयो के छ भन्ने हिसाबमा आउनुभयो तपाईँ।
अँ, ठिक छ।
होइन, यस्तो छ भन्ने सुनेपछि बुझाउनु त के हो भन्ने कुरो उसले हो।
बेनिफिट चाहिँ यस्तो छ यसमा हाम्रो तपाईँको टार्गेट मिट गर्नुभयो भने राम्रै बेनिफिट छ सर।
टार्गेट यो चाहिँ यिनीहरू भनेको चाहिँ यो चाहिँ टार्गेट बनाउनु पर्छ सबै।
त्यही त, यो चाहिँ सामानलाई नै टार्गेट गरेर भयो, यो आफै सहभागी भएर भन्नुभयो यो चाहिँ
400जना ग्राहक बनाउनु भयो भने बुलेट बाइक पाइहाल्नुभयो
400 बन्ने बित्तिकै उपाय।
होइन? बुलेट बाइक सँगसँगै सुरु किस्ताको चाहिँ 500को दरले 2 लाख पाइहाल्नुभयो होइन सर? यो चाहिँ कति बनाउँदा कति एमाउन्ट पाउँछ भन्ने यसमा छ।
29 महिनासम्मको अर्निङ क्यास।
यो चाहिँ यो खिच त ल। 400 ग्राहक बनाएपछि बुलेट बाइक भनेको ग्राहक बापतको 18% पनि हामीलाई नै आउने हो।
बुलेट बाइक र त्यो 18% सुरुको सेकेन्ड किस्ताबाट चाहिँ 18% हजुरहरूलाई आउने।
यो थियो अघिल्लो दिनको खबर अपरेसन। हामी अर्को दिन सञ्चारकर्मीको परिचय बोकेर पुनः पुग्यौँ। त्यति बेला ब्राभो डिजिटलमा उपलब्ध कर्मचारीहरूको बोली अनि व्यवहार अर्कै थियो। उनीहरू हामीसँग नेपाली ब्रान्डको टेलिभिजन उत्पादन गरिरहेको, सोही टेलिभिजन सेटको बिक्री वितरणका लागि उपहार योजनासहित बजारीकरण गरिरहेको जिकिर गर्दै आफ्नो वरिपरि राखेका टेलिभिजनहरू हामीलाई देखाउँदै थिए।
हामीले बजारीकरणका लागि नेटवर्किङ जसरी सदस्य किन चाहियो, आफ्नो उत्पादन भन्दा बढी खर्च हुने गरी उपहारको बहार किन चाहियो, यो त नेटवर्किङ र चिट्ठा शैलीकै कारोबार भएन भनेर प्रश्न गर्दा ब्राभोका कार्यालयमा उपलब्ध कर्मचारीहरूले दिएको यो जवाब सुनौ।
सधैँभरि एउटै कम्पनी कालान्तर भइरहन्छ भन्ने भन्दा पनि आवश्यकता अनुसार अरू कम्पनी थपिन सक्छन्, त्यो त स्वाभाविक हो नि त।
ब्राभो डिजिटल वर्ल्ड मातहतको अर्को कम्पनी हो यो,
अब जस्तो हजुरको चाहिँ के हुन्छ भने चौधरी ग्रुपले उसका विभिन्न विङ्सहरू बनायो होला नि, होइन?
त्यो त फरक कारोबार गर्छ नि सर।
कारोबार
तपाईँको एउटै कारोबारमा कम्पनी चेन्ज गरेपछि यहाँ फ्रड हो कि भन्ने डाउट हुन्छ क्या, मैले भन्न खोजेको सहभागी भयो।
त आफ्नो हिसाबले होइन, कारोबार होइन, त्यो होइन। स्किममा पनि म समावेश हुन्छु, म बिस्तारै चाहिँ म टिभी पनि लान्छु भन्ने सोच बनाएर यदि आउनुभयो भने त्यो त पाउनुभयो नि, उहाँको अधिकारको कुरा होइन र सर। त्यो पैसा नहुने मान्छेले चाहिँ बिस्तारै पैसा जम्मा गर्दै म लान्छु भन्ने पाउने अधिकार छिन्न पाइन्छ र?
होइन, यसको यो प्रोसेस चाहिँ जे छ नि, अघि सरले भन्नुभयो हामी व्यापार गरिरहेछौँ, तर यो चाहिँ एक महिना 2 जनालाई कम्प्युटर, 5 के अरे 7 जनालाई होम थिएटर, 7 जनालाई यो, अनि यो मोटरसाइकल यति गरेर यहाँ
पाइँदैन होला नि त, त्यो त पाइँदैन नि। हजुर, यो चाहिँ हाम्रा ग्राहकहरूलाई दिइने
सुविधा हुन्छ।
सुरुमा त 7000 कति तपाईँले ग्राहक बनाउनु भयो तपाईँकै भाषामा, होइन यहाँ लेखेको भाषामा सदस्य हो तर ग्राहक भन्नुभयो, ठिक छ।
छ, हो हो एकदम जे छ त्यो कुरा ठिक छ, हाम्रो ग्राहक 25 जनाले पाउनुभयो।
तीमध्येका पहिलो महिनामा 25 जनाले पाउनुभयो, 25 जना पहिलो उसमा भयो, अरू आशावादी भएर बस्ने भए। के स्किम पर्छ त अब भन्ने तरिकाले दोस्रो महिना तिर्नुभयो, फेरि तपाईँको यहाँनिर कति छ भने त्यही 24-25 जना त्यस्तै छ करिब कति। उहाँहरूले दोस्रो किस्ता बापत तिरेपछि मध्ये 20-25 जना सन्तुष्ट भए, जे परे पनि साथीले मोटरसाइकल पाएँ, मैले टिभी भएँ नि म अनलकी रहेछु भन्ने तरिकाले खुसी भएर जाने भए। यो प्रोसेस सरले कम्पनीकै थ्रु भन्दा त मैले ठिक गरिरहेको छु भन्नुपर्छ, मैले भन्दा नि मेरो ठाउँमा आएर अर्काले प्रश्न उठायो भने म राइट छु भन्छु, किन यो नेचर हो, आफ्नो प्रोडक्ट आफ्नो उसको संरक्षणै गर्नुपर्छ।
हजुर, त्योभन्दा पनि यथार्थ कुरा गर्ने हो सर।
तर यसले चाहिँ यो गरिरहेछौँ जे नि अन्तिममा चाहिँ आएर 6000 7000 6677लाई हामीले टिभी बाँड्छौँ, तपाईँको बुकलेटले त्यही भन्छ।
त्यो त उहाँले खरिद गरेको सामान हो नि, त्यो सामान अगाडि पनि लान पाउनुहुन्थ्यो, अगाडि लान पनि पाउनुहुन्थ्यो, पछि लान पनि पाउनुहुन्थ्यो कि सर।
त्यही त किनेको सामान बाँड्ने हो, ब्रान्डिङ टिभीको अघि भन्नुभएको छ अरू उपहार जस्तै यो वासिङ मेसिन सेसिन अरू भयो भनेपछि यसरी बुझ्दै गर्दा मैले अघि भने होइन, म होइन क्या,
अब हजुरले बुझ्ने कुरो के हो?
यो तपाईँहरूकै हो सर?
मैले तपाईँहरूकै ग्राहक मार्फत होइन,
ग्लोबल एचडी हो है तपाईँहरूको।
तपाईँहरूकै ग्राहक मार्फत बुझेको कुराले अनुसार चाहिँ के कुरामा चाहिँ अलिकति म कन्भिन्स भएँ भन्दा तपाईँले भन्दा चाहिँ टिभी बेचिरहेको छु, ब्रान्डिङ गरिरहेको छु, गर्नुभएको छ त्यही सोझो उसले हेर्दा, तर हरेक महिना तपाईँले गोला तान्दै स्किम बापतको दिँदै, केहीलाई टिभी दिँदै, केहीलाई मोटरसाइकल दिँदै गर्दा 29औँ किस्तासम्म जाने यो प्रोसेस गरिरहँदा चाहिँ यहाँनिर अलिकति चिठा नै दसैँ तिहारको चिठा जस्तै नै छ भन्ने खालको अलिकति लाग्दैन,
एकदम एकदम हजुर। यसको मतलब हजुरको कुराबाट होइन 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 तपाईँ होइन, यसो चिठाको कुरामा चाहिँ के हो भन्नुहुन्छ भने अब हामीले त्यो हेर्दाखेरि जस्तो चिठामा त कसैले पाउने कसैले नपाउने होला है, आफ्नो ठाउँमा होला, तर हामीले त स्किम दिइरहेछौँ। अब स्किम दिँदै गर्दा टिभी खरिदकर्ता ग्राहकलाई स्किम दिन नपाउने भन्ने त कहीँ पनि नहोला नि त। स्किम दियो भने उहाँले टिभी अगाडि लान्छु भनेर उहाँले पैसा तिरेर टिभी लान भने पाउनुहुन्थ्यो, होइन म अन्तिममा टिभी लिएर जान्छु भनेर उहाँले बिस्तारै बिस्तारै पैसा जम्मा गरेर लान्छु त्यो पनि पाउनुहुन्थ्यो। दुवै सुविधा हामीले दिएका छौँ। यदि उहाँलाई अगाडि टिभी लान पाउनुहुन्न भनेको थियो भने पो अन्याय हुन्थ्यो त, हामीले त्यो त बनाएको थिएनौँ होइन।
तर धेरैले लगाएको छैनन् अगाडि।
उहाँ त्यो त इच्छाको कुरा नि, कसैलाई सबैलाई त राम्रो नलाग्न सक्छ नि त। प्रतिस्पर्धी बजार हो, मार्केट प्रतिस्पर्धामा चलेको छ, कसैले मन दुख्या होला, कसैको आँखा लाग्या होला, आँखा पोल्या होला नि त, होइन
तपाईँको यो लोभलाग्दो स्किम लेख्दा तपाईँले धेरैलाई चाहिँ असन्तुष्ट बनाउनु भयो नि।
पोल्या होला नि हो। अब के असन्तुष्ट, अब यहाँ के गर्नु पर्यो, अब के गर्नु पर्यो भने
मोटरसाइकल त थोरैले पाउँछ, गाडी थोरैले पाउँछ, मलाई के लाग्थ्यो गाडी र मोटरसाइकलको लोभ ल्याएको थिएँ, परेन भनेपछि त बेकुफ बनाइदियो मलाई। स्पिकर र के भयो गुनासो भनेपछि स्पिकरै सुन्दैन, टिभी नै उ छ, 10,000को टिभीमा मेरो त 31,000 खाइदियो भन्ने मानसिकता नपर्दामा पर्दो रहेछ क्या।
अब यसो नि, यसो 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 अब जस्तो के हुन्छ भने प्राइसको कुरामा चाहिँ हजुरले अहिले स्पष्ट हुनुहोला। प्राइसको कुरामा मैले खाएको यो एक कप चियाको दाम अहिले साधारण पसलहरूमा गयो भने सायद 20-25 रुपियाँ होला, तर म आफै हायतमा छिरेर कहिलेकाहीँ चिया खाएँ भने 1500 तिरेर हिँडेको छु, हुन्छ नि त्यो है।
1500 पऱ्यो
अब त्यसमा केले फरक पार्यो होला, क्वालिटी फरक होला है, अथवा अरू केही कुराहरू फरक होला, अथवा उसको चाहिँ नि कस्टिङ फरक होला, कस्टिङ पक्कै फरक होला है। अब यी सबै कुराहरूले मूल्य निर्धारणमा असर गर्छ। अब मूल्य निर्धारणको कुरामा के प्यारामिटर त हाम्रो चाहिँ तपाईँको यो 10,000 हो कि 7,000 हो कि 8,000 हो कि 15,000 हो कि भन्ने प्यारामिटर केले नाप्यौँ हामीले? अनि हामीले चाहिँ नि भनेको भरमा, कसैले भनेको भरमा यो 10,000को हो भनेर अर्काको कुरालाई मूल्य निर्धारण गरिदिन मिल्छ? हजुरको क्यामेरा 400मा पाउँदो रहेछ मैले भनिदिएँ हुन्छ,
भन्न त मिल्यो,
भन्न मिल्यो?
तर यथार्थ होला सर, त्यो यथार्थ त नहोला नि सर।
भन्न चाहिँ मिल्यो, यथार्थ चाहिँ के हो भन्ने
हजुरको जस्तै देखिने क्यामेरा 4-5 लाख पनि पर्ने होला, दसौँ लाख पर्ने पनि होला नि। क्यामेरा त क्यामेरै हो, काम गर्ने त क्यामेराकै काम गर्ने, त्यसले भिडियो खिच्ने हो, टिभी के अरे तपाईँको चाहिँ फोटै खिच्ने हो, तर प्राइस त डिफर होला। भने प्राइसिङको कुरामा कस्टिङ क्यालकुलेट गर्ने कुरा त्यो कम्पनीले आफूले गरिरहेको हुन्छ, त्यो कुरामा कुनै छैन हामीले, किनभने जुन क्वालिटीको सामान दिएका छौँ त्यो क्वालिटीको सामानमा चाहिँ अरू छैन है सर।
निस्किनुपर्छ, उहाँसँग औपचारिक कुरा गरौँ अनि निस्क्यौँ।
लामो रस्साकसीपछि कम्पनीका प्रतिनिधि 100% सबैको चित्त बुझाउन नसकिने निष्कर्षमा आइपुगे। उद्देश्य सकारात्मक भए पनि बजारीकरणको तौर तरिका मिलेको हुन नसक्ने यसबारे कम्पनीले आधिकारिक धारणा सार्वजनिक गर्ने भन्दै औपचारिक रूपमा बोल्नबाट भने उनीहरू पछि हटे। ब्राभो टेलिभिजनको बिक्री वितरणको नाममा भइरहेको भनिएको ठगी धन्दा, कानुनले वर्जित गरेको चिट्ठा कारोबार, दर्ता प्रक्रिया समेत पुरा नगरी भएको नेटवर्किङ शैलीकै कारोबारबारे आएको गुनासो के हो त? कम्पनीले बजारमा सहज रूपमा व्यापार गर्न नसकेर गोला प्रथाबाट उपहारको स्किम बाँडिरहेको हो या उत्पादनमै कुनै कैफियत छ? ब्राभो डिजिटल र अहिले फेरिएको नयाँ कम्पनी काठमाडौँ कमर्स एन्ड ट्रेड भित्रको वास्तविकताको खोजी निरन्तर जारी रहने नै छ।
भ्रष्टाचार अनि अनियमितताका काण्डै काण्डले बदनाम बनेका नेताहरूले उन्मुक्ति पाउनुहुन्न। नेता मात्रै नभएर व्यापारको नाममा लुटको साम्राज्य विस्तार गर्नेहरूमाथि समेत राज्यको नियमन पुग्नुपर्छ। ब्राभो डिजिटल अनि काठमाडौँ कमर्स एन्ड ट्रेडले मचाएको अवैध चिट्ठाको खेल र नेटवर्किङ शैलीको व्यापारमाथि राज्यको नियमन पुगोस्। कानुन मिच्दै ग्राहक बनाएर ठगी धन्दा चलाउनेहरू जो कोही जतिसुकै शक्तिशाली भए पनि राज्यको नियमन र कानुनको दायरामा आउनुपर्छ। हाम्रो खबरदारी निरन्तर जारी रहनेछ। हवस् त आजका लागि यति नै। तपाईसँग कुनै सूचना, जानकारी र सुझाव भएमा हामीलाई टिपाउनु वा पठाउन सक्नुहुनेछ। हामी निरन्तर निगरानीमा छौँ। ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।